हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा 2083 को रिड मोर बिएलई सेट बुकको पेज नम्बर 316 पल्टाउनु भयो भने त्यहाँनिर सेट 10 भनेर लेख्या होला है। अब आज हामी यो भिडियोमा चाहिँ सेट 10 बिएलई मोडल क्वेसन 2083 को क्वेसन नम्बर 1 हामी सल्भ गर्छौँ है त। ल, अब क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर त, Given that a set A is equal to 1, 2, 3, the set B and C are defined as B is equal to x such that x is equal to 2x, x belong to A, C is equal to y such that y is equal to y plus 3। यति हामीलाई गिभन छ है। अनि अझ यहाँ के भनेको छ, y plus 3, y belong to A, then answer the following question। ल, यति हामीलाई क्वेसन दिएको छ है। यहाँ दिएको छ ए को भ्यालु, यहाँ दिएको छ यो बी को भ्यालु, यसरी दिएको छ। यसमा नम्बर दिएको छैन, तर यो क्वेसनलाई सल्भ गर्नुपर्छ अनि नम्बर आउँछ क्या। अनि सी इक्वल फेरि यसरी दिएको छ, यसलाई पनि सल्भ गऱ्यो भने हाम्रो नम्बर आउँछ है। यति भयो। अब क्वेसन नम्बर एमा चाहिँ के भने क्वेसन पर त, Write any one proper subset of A that consist of only two element। ल, पहिला हामी क्वेसन नम्बर ए नम्बर गरौँ है त। क्वेसन नम्बर एमा के भने त, यो सेट ए यहाँ दिएको छ नि होइन र, हाम्रो सेट ए को त नम्बर दिएको छ क्या अरे, set A equal to 1, 2, 3। यसको चाहिँ एउटा एनी वान प्रोपर सबसेट, यहाँबाट एउटा मात्रै प्रोपर सबसेट लेख भनेको छ, जसमा चाहिँ दुईवटा इलिमेन्ट हुनु पर्यो अरे, that consist of only two element। अब यसको मिनिङ के हो म बुझाउँछु है त। ल, अब हामी क्वेसन नम्बर 1 को ए नम्बर गरौँ है। हाम्रो ए को भ्यालु चाहिँ 1, 2, 3 दिएको छ होइन र, ए सेटको भ्यालु 1, 2, 3 दिएको छ, नम्बर दिएको छ। अब यसको चाहिँ के भनेको त, कुनै एनी वान प्रोपर सबसेट निकाल्ने भनेको छ है। एनी वान प्रोपर सबसेट निकाल्ने भनेको छ that contain to element होइन र, that contain only two element। यसको मिनिङ के भयो त, यहाँबाट होइन, यसमा त तिनवटा नम्बर छ नि होइन र, यहाँबाट कुनै दुईवटा नम्बर भएको के, दुईवटा नम्बर भएको प्रोपर सबसेट लेख भनेको के। अब 1 र 2 पनि प्रोपर सबसेट होइन र है। तिमीले होइन एउटा मात्रै नम्बर लेखे पनि त्यो पनि प्रोपर सबसेट भयो है, यो 2 मात्रै लेखे पनि त्यो प्रोपर सबसेट भयो, यो 3 मात्रै लेखे पनि त्यो प्रोपर सबसेट भयो क्या। प्रोपर सबसेट धेरै हुन्छ क्या। अब तर क्वेसनले के भनेको त, दुईवटा नम्बर भएको, कुनै दुईवटा नम्बर भएको प्रोपर सबसेट लेख भने एउटा मात्रै। जस्तो 1 र 2 लेखे नि भयो हामी एन्सर है। यहाँनिर 1 र 2 लेखे पनि एन्सर राइट हुन्छ है। यसमा अब दुईवटा इलिमेन्ट छ कि छैन हेर त, यसमा दुईवटा नम्बर छ नि त, भनेपछि एउटा यो पनि प्रोपर सबसेट भयो। तिमीले 1 र 2 लेखे नि भयो एन्सर राइट हुन्छ, अथवा 2 र 3 लेखे नि भयो एन्सर राइट हुन्छ, अथवा 1 र 3 लेखे पनि हुन्छ है। यो तिनवटामा त जे लेखे नि हुन्छ हाम्रो एन्सर राइट हुन्छ। यो पनि हाम्रो एन्सर राइट छ है। ल, बी नम्बर क्वेसन के भने क्वेसन पर त, Show the set A and B in a Venn diagram। ल, सेट ए र सेट बी को चाहिँ भेन डायग्राममा देख भनेको छ। हाम्रो सेट एमा चाहिँ नम्बर छ, तर बीमा हाम्रो नम्बर दिएको छैन नि है, त्यसलाई हामी सल्भ गर्नुपर्छ है। हाम्रो बीमा के दिएको हेर त्यहाँनिर, हाम्रो बी इक्वल टु चाहिँ x such that x equal to 2x, x belong to A यसरी दिएको छ हो। यसलाई हामी सल्भ गर्नुपर्छ है हामीले। ल, अब यहाँ हेर, हामीलाई ए को भ्यालु चाहिँ 1, 2, 3 दिएको छ, तर बीमा चाहिँ के भनेको छ, x double full stop x, यसलाई भन्छ x such that x equal to 2x, x belong to A भनेको छ। अब यसको मिनिङ के हो त, अब यसको नम्बरहरू के हुन्छ अब म बुझाउँछु यहाँनिर। जस्तै हेर है, हामीले नि जस्तै अब यो एक्स बिलोङ टु ए भन्यो नि, मतलब एबाट होइन ए भित्र हामी नम्बर दिएको छ नि त, त्यो नम्बरलाई है, यो त्यो नम्बरलाई पालो पिलो यो क्वेसनमा हाल भनेको छ कि यहाँनिर। यो हाम्रो मेन क्वेसन हो, यो 2x, x such that x belong to 2x भने नि, यो 2 एक्समा होइन यो सुरुमा 1 यसमा हाल, सल्भ गर त्यसरी के। अब यहाँ कसरी म कसरी गर्ने यहाँ भन्छु यहाँनिर। पहिला 1 1 हाल्ने पहिला है त। यहाँनिर 2 एक्स छ नि, यो 2 एक्स हाम्रो मेन क्वेसन हो। अब यो 2 एक्समा मैले 1 हालेँ भने 2 इन्टु 1 हुन्छ, कुरा बुझ्यो नि? 2 र एक्स मल्टिप्लाई फर्ममा आयो क्या। अब एक्समा हामी 1 हाल्ने के, यो एक्स भन्ने भ्यालु छ नि, त्यो एक्समा हामी 1 हाल्ने, फेरि 2 हाल्ने, फेरि 3 हाल्ने के, अनि सल्भ गर्ने के। अब यो एक्समा मैले 1 हालेँ भने के हुन्छ त, 2 इन्टु 1 हुन्छ, 2 1 जा 2 भयो, सक्यो एन्सर, कुरा बुझ्यो नि? फेरि अब त्यही 2 एक्समा हामी 2 हाल्यो भने के हुन्छ त, यो एक्स ठाउँमा 2 हाल्यो भने के हुन्छ त, 2 इन्टु 2 हुन्छ, कुरा बुझ्यो नि? जहाँ एक्स छ नि त्यसमा 2 हाल्ने, 2 2 जा 4 भयो। फेरि अब 2 एक्सलाई फेरि यहाँ सार, फेरि अब यो एक्समा चाहिँ अब 3 हाल्ने हो, 3 नम्बर छ नि त यहाँनिर, 3 भन्ने नम्बर छ नि त, त्यो 3 अब 2 इन्टु 3 हुन्छ होइन र, एक्समा 3 हालेपछि 2 इन्टु 3, 2 3 चाहिँ कति हुन्छ, 6 हुन्छ। ल, हाम्रो नम्बर के के आयो त, 2, 4, 6 आयो नि होइन र, हो त्यही हाम्रो यहाँनिर भ्यालु भयो, कुरा बुझ्यो नि? हाम्रो मेन क्वेसन यो हो होइन। यहाँ एक्स बिलोङ टु ए भन्यो नि, मतलब ए को हाम्रो नम्बरहरू यो एक्समा हाल भने हो कि, एक्समा हालेर सल्भ गर भने हो। यसरी सल्भ गर्ने रफमा है, यसलाई रफमा सल्भ गर, 2 र 2, 4, 6 आयो नि, हो त्यही यहाँ लेख। अब यसको चाहिँ भेन डायग्राम बनाउने। अब ल पहिला यु लेख यहाँनिर। अब हेर त, अब यो ए र बी सेट चाहिँ के हो त? ओभरल्यापिङ हो कि डिसजोइन्ट हो त? एकचोटि यसमा टू र टू कमन छ नि है। ए भित्र पनि टू छ, बी भित्र पनि टू छ नि। भनेपछि अब टू र टू सेम रहेछ भनेपछि यो ओभरल्यापिङ हो। भनेपछि अब यो गोललाई तास्तर बनाउने है। यति कुरा बुझ। अब यहाँ ए लेख, यहाँनिर बी लेख। अब टू र टू कमन रहेछ भनेपछि टूलाई बिचमा लेख। अब हाम्रो यो भनेको ए को गोलो हो नि त। भनेपछि अब टू त कमन लिइसक्यो। अब ए भित्र के बाँकी बस्यो त? वान र थ्री बाँकी बस्यो। त्यो वान र थ्री यहाँ लेख। अब फेरि अब बी भित्र फेरि टू त यहाँ लेखिसक्यो। अब फेरि बी भित्र अरू के बाँकी बस्यो र त? फोर र सिक्स बाँकी बस्यो। त्यो फोर र सिक्स यहाँ लेख। सक्यो एन्सर। ल, क्वेसन नम्बर सीमा के भनेको क्वेसन पर त? अब state whether the set A and C are overlapping or disjoint, give reason रे। अब ए सेट र सी सेट चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो, त्यो फाइन्ड गर अनि त्यो रिजन पनि लेख भने के, गिभ रिजन पनि भनेको छ। ल, अब हेर त, अब फेरि अब सेट ए र सीको हेर्दाखेरि त सेट ए को त हाम्रो नम्बर दिएको छ। अब सीमा चाहिँ हाम्रो नम्बर नदिएर यसरी यहाँनिर बनाएको छ है। अब यसको अब नम्बर हामी फाइन्ड गर्ने हो फेरि है त। ल, अब यसमा हेर त, जस्तो अब यहाँनिर A equal to 1 2 3 दिएको छ होइन, ए को भ्यालु दिएको छ। तर अब सीको भ्यालु नदिएर के भने यहाँनिर why double full stop why. यसको मिनिङ के हो त? Y such that y equal to y plus 3। अब यो इक्वल टु पछिको हाम्रो यो हाम्रो मेन क्वेसन हुन्छ क्या, यो हाम्रो मेन क्वेसन हो। अब अझ यहाँ के भनेको छ त? वाइ अनि यसरी ई लेखाएको छ। ई भनेको belong to, y belong to A भनेको छ। यसको मिनिङ के भयो त? अब होइन, एबाट हामी ए भित्रको नम्बरहरू जुन छ नि, त्यो नम्बरलाई अब वाइमा हाल भने वाइमा होइन, पालो पिलो वान भने हाल्ने यसमा, फेरि टू हाल्ने वाइमा, फेरि थ्री हाल्ने वाइमा, अनि सल्भ गर्ने कि, अनि हाम्रो एन्सरहरू आउँछ। अब कसरी सल्भ गर्ने यहाँ सिकाउँछु म है। त्यसो भनेर why plus three पर यहाँ सार। अब हाम्रो why plus three हाम्रो मेन क्वेसन हो नि है। मैले why plus three मैले यहाँ सार्यो। अब यो वाइमा हामी के गर्ने त? अब एको भ्यालु हामी सुरुमा कति छ त? वान छ नि। हो, त्यो वानले हामी यो वाइको ठाउँमा लेख्ने भन्छ। मैले वाइको ठाउँमा वान लेखेँ भने के हुन्छ त? वान प्लस थ्री हुन्छ। जहाँ वाइ छ नि, त्यो वाइको ठाउँमा हामी वान लेख्ने के, अनि प्लस सार्ने अनि थ्री सार्ने। वान प्लस थ्री कति हुन्छ त? फोर हुन्छ। यसरी गर्ने हो क्या। फेरि अब why plus three लेख। फेरि अब वान त हामीले हाल्यो, अब टू हाल्ने। अब जहाँ वाइ छ नि, त्यहाँ टू हाल्ने। अब जहाँ टू प्लस थ्री हुन्छ, टू प्लस थ्री कति हुन्छ त? फाइभ हुन्छ। ल, सुरुमा फोर आयो अनि पछि फाइभ पनि आयो है। अब फेरि अब यो why plus three फेरि यहाँ सार। ल, फेरि अब why plus three सार्यो नि होइन। अब हाम्रो अब वानको भ्यालु भयो, टूको पनि भ्यालु भयो, अब थ्रीको भ्यालु हाल्ने अब वाइमा। अब वाइको ठाउँमा थ्री हालेपछि के हुन्छ त? थ्री प्लस थ्री कति हुन्छ त? सिक्स हुन्छ। भनेपछि हाम्रो नम्बर के के आयो त? फोर आयो, फाइभ आयो र सिक्स आयो होइन र? हो, त्यही कुरा यहाँनिर लेख्ने। अब फोर, फाइभ र सिक्स पनि लेख्ने। ल, यति भयो होइन र? अब हाम्रो ए र सीको नम्बर आयो नि त। अब यिनीहरू के हो त? ओभरल्यापिङ हो कि डिसजोइन्ट हो त? अब यहाँनिर ए सेटभित्र र सी सेटभित्रको होइन, एउटा भने नम्बर सेम हुनुपर्छ क्या। ल, केही नम्बर सेम छ कि छैन हेर त एकचोटि। यसमा वान छ, यसमा वान छ त? छैन। यसमा टू छ, यसमा टू छ त? छैन। यसमा थ्री छ, यसमा कहीँ थ्री छ त? छैन है। भनेपछि अब यो दुइटामा केही पनि नम्बर सेम आइरहेको छैन है। अब यो ए र सी कुन सेट हो भन त? अब ए र सी अब डिसजोइन्ट हो। के हो त? डिसजोइन्ट हो। किन डिसजोइन्ट त? किनकि एउटा पनि नम्बर कमन आएन नि त। यो दुइटामा एउटा पनि नम्बर सेम सेम छैन नि त। त्यही भएर because there is no common element भनेर लेख्ने क्या। यसमा कुनै पनि एउटा पनि कमन इलिमेन्ट आएन, त्यही भएर के भयो त? डिसजोइन्ट सेट भयो है।